दर्शक महानुभाव नमस्कार। यति बेला हामी काठमाडौँको गङ्गबु स्थित नयाँ बसपार्क नजिकै आइपुगेका छौँ। तपाईँलाई हामीले यति बेला यो देखाइराखेको दृश्य हो। केही दिन अगाडि मात्रै बालेन सरकारले भूमिहीन सुकुम्बासीहरू जसले यस क्षेत्रमा आलिसान महलहरू बनाएका थिए, सार्वजनिक जग्गाहरूलाई मिचेर थुप्रै घरहरू निर्माण गरिएका थिए, ती ठाउँहरूमा दोजर चलाएको थियो। दोजर चलाइसकेपछि यति बेला यहाँको स्वरूप नै फेरिएको छ र थुप्रै आलिसान महल भएको जग्गा भने यति बेला खुल्ला देखिएको छ र जुन जग्गामा दोजर चलिसकेपछि घर बनाउँदा प्रयोग भएका इँटाहरू अनि त्यसै गरी टिनहरू लगायतका थुप्रै घर निर्माणका निम्ति आवश्यक सामग्रीहरू यहाँ राखिएको अवस्थामा देख्न सकिन्छ। यति बेला पहिला कुनै समय ठुला घरहरू टल्किने यो ठाउँमा भने यति बेला बालेन सरकारले चलाएको दोजरले भत्काएका थुप्रै सामग्रीहरू टल्किन थालेका छन् र यो एरियामा भने अहिले हामीले दृश्यमा पनि देख्न सक्छौँ केही यहाँका व्यवसायीहरूले फुटपाथमा व्यापार गरिराखेको अवस्था छ। फेन्सी लगायतका थुप्रै व्यापारहरू गरिरहेको अवस्था देख्न सकिन्छ भने यो ठाउँमा बालेन सरकारले चलाएको दोजरले भत्काएका थुप्रै भौतिक रूपमा भत्काइएका घरहरू त हटेका छन् भने सामग्रीहरू पनि थुप्रै देख्न सकिन्छ र यहाँनिर रहेको यो खोला पनि यति बेला निकै सफा देखिएको छ र यहाँ नजिकै बसहरू हिँडिराखेको अवस्था छ। तपाईँले यो पनि दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर बसपार्क छ भने यहाँ देखिएका ठुला आलिशान महलहरूदेखि यताको यो साइडमा चाहिँ बालेन सरकारले दोजर चलाएको।